साथीहरू नमस्कार, म विद्यालय निरीक्षक इन्द्र भट्टराई आज यहाँहरू समक्ष अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा हामी रिटर्नको लागि एकदमै धेरै महत्त्वपूर्ण विद्यालय निरीक्षक, प्राविधिक सहायक तथा शिक्षक सेवा आयोगका एक्जामहरूमा पनि सोधिराख्ने, पहिलेबाट पनि सोधिराख्ने र फेरि पनि सोध्न सक्ने फरक छुट्याउने कुरा शैक्षिक र शैक्षणिक योजना। हामीले सुनिरहेको शैक्षिक योजना अनि सुनिरहेको शैक्षणिक योजना, यिनीहरूको बारेमा पढिरहँदा यी दुईवटाको बिचको फरक के छ भन्ने कुरा आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। मैले सुरुमै यहाँहरूलाई अवगत गराइहालेँ, यो क्वेसन विद्यालय निरीक्षक 2078 सालमा सोधि पनि सकेको छ, प्राविधिक सहायकमा पनि सोध्न सक्छ, शिक्षक सेवा आयोगको एक्जामहरूमा पनि मोस्ट फ्रिक्वेन्टली सोधिरहने क्वेसन हो। साथै अब लगत्तै विद्यालय निरीक्षकको एक्जाम आउँदैछ है, चैत्र 8 गतेबाट विद्यालय निरीक्षकको एक्जाम छ। त्यो एक्जाम दिन जाने साथीहरूले कम्तीमा पनि यति कुरा जानेर जानुहोला। साथै प्राविधिक सहायकको एक्जाम दिने साथीहरूले त यो झन् हेर्नै पर्ने विषय छ। ल साथीहरू, ढिलो नगरिकन हामी विषयवस्तु नै सुरु गर्नतिर लागौँ। अब यहाँ दुईवटा कुराको बारेमा हामी छलफल गर्न लागिरहेका छौँ। एउटा शैक्षिक योजना भन्ने छ, अर्को शैक्षणिक योजना भन्ने छ। अब यहाँहरूलाई थाहा छँदैछ, योजना भन्ने बित्तिकै कुनै पनि कामलाई सजिलो ढङ्गबाट, स्पष्ट ढङ्गबाट अगाडि बढाउने मार्गदर्शन हो, रोडम्याप हो, बाटो हो, त्यसलाई नै हामीले योजना भनेर भन्दछौँ। कुनै पनि काम योजनाबद्ध ढङ्गबाट गरियो भने अपेक्षित लक्ष्य उद्देश्य हासिल गर्न सजिलो हुन्छ। जस्तै तपाईँले अहिले एउटा कुनै गोल सेट गर्नु भएको छैन, गोल सेट गर्नुहोस्। गोल सेट गरिसकेपछि त्यो गोल कसरी एचिभ गर्ने भन्ने सम्बन्धमा विभिन्न किसिमका प्लानहरू बनाउनुहुन्छ। जस्तै अब तपाईँ मानव विद्यालय निरीक्षक बन्ने तपाईँको गोल हो भने अब तपाईँले के खालको योजना बनाउनुहुन्छ भने म क्लास लिन्छु, म पढ्छु, त्यसपछि विषयवस्तुको राम्रो तयारी गर्छु, अनि यति समय मसँग छ, यो समयमा यति सुधार गर्छु भन्ने लगायतका जति पनि योजनाहरू बनाउनुहुन्छ त्यसले तपाईँको उद्देश्य हासिल गर्नको लागि सहयोग पुर्याउँछ। त्यसकारण योजनाले कुनै पनि उद्देश्य हासिल गर्नको लागि सजिलो बनाउने काम गर्छ। त्यही भएर हामी योजना बनाउँछौँ। रुटिन बनाएर पढ्नुहोस् है भनेर किन भनेको, किनभने त्यो योजनाबद्ध खालको स्टडी हुन्छ भन्ने कुरा भयो हो। त्यसो हो भने मान्छेको जीवनका हरेक पक्षहरूमा योजना आवश्यक पर्दो रहेछ। त्यसो हो भने शैक्षिक क्षेत्रमा चाहिँ योजना चाहिँदैन त? शैक्षिक क्षेत्रलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनु पर्छ कि पर्दैन भन्ने सन्दर्भबाट पर्छ। त्यसो हो भने शैक्षिक क्षेत्रलाई मात्रै बढाएर हुन्छ त योजनाबद्ध ढङ्गबाट, शैक्षणिक क्षेत्रलाई चाहिँ योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनु पर्दैन त भन्ने अवधारणा अनुरूप शैक्षणिक योजनाको कन्सेप्ट आएको। अब साथीहरूले बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। शैक्षिक योजना भन्ने बित्तिकै समग्र देशभरिकै शिक्षा प्रणाली भन्ने बुझ्नु पर्यो भने शैक्षणिक भन्ने कुरा जहाँ जहाँ जोडिएर आउँछ त्यो चाहिँ क्लासरुमको टिचिङ लर्निङ प्र्याक्टिससँग इन्भल्भ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कक्षा कोठाको अथवा विद्यालयभित्रको शैक्षिक गतिविधिहरूलाई सुव्यवस्थित गर्नको लागि निर्माण गरिने योजनाहरू चाहिँ शैक्षणिक योजनाहरू हुन्। शैक्षिक योजना भनेको ओभरअल पुरै देशको एजुकेसन सिस्टमलाई राम्रो बनाउन, सुव्यवस्थित बनाउनको लागि निर्माण गरिने योजना भने कक्षा कोठाभित्रको शिक्षणलाई अथवा भनौँ पाठ योजना, दैनिक पाठ योजना अथवा पाठ्यक्रमले राखेका उद्देश्यहरू हासिल गर्नको लागि जुन कक्षा कोठामा क्रियाकलापहरू सञ्चालन गरेर गरिन्छ ती योजनाहरूलाई हामीले शैक्षणिक योजना भन्ने रहेछौँ। यी दुईवटाको कन्सेप्ट क्लियर भइसकेपछि अब हामी यिनीहरू बिचको फरक हेर्नतिर लागौँ। अब यहाँहरूलाई इक्जाममा भिन्नता लेख्नुहोस्, फरक लेख्नुहोस् भनेर क्वेसन सोध्यो भने अहिले मैले यहाँनिर प्रस्तुत गरेको या भनिन्छ भनेर लेखेको छु, भनिन्छ भनेर त्यसपछि यसका अन्य अवधारणागत रूपमा यसको भिन्नताहरू लेखिएको छ। तर इक्जाममा आन्सर लेख्दाखेरि फर्मेटमा लेख्ने कोसिस गर्नुपर्छ साथीहरू। अहिले यहाँ प्रस्तुतिकरण गर्दाखेरि मैले यसरी प्रस्तुतिकरण गरे पनि यहाँहरूले इक्जाममा लेख्दाखेरि चाहिँ पहिला यो दुईवटा तत्त्वलाई चिनाउनुपर्छ। शैक्षिक योजना र शैक्षणिक योजना भनेको के हो भनेर यसको बारेमा एक एक लाइन लेख्ने। शैक्षिक योजना भनेको यस्तो, शैक्षणिक योजना भनेको यस्तो, र यिनीहरू दुईटाको बिचको फरकलाई अथवा भिन्नतालाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ भने अर्को तरिका अहिले मैले जसरी प्रस्तुत गरिरहेको छु त्यसै गरी पनि गर्न सकिन्छ र यसमा लास्टमा कन्क्लुजन लेख्नु होला। यति गरियो भने आन्सर फर्मेटमा पनि हुन्छ, नम्बर राम्रोसँग आउन सक्छ। ठ्याक्क ध्यान बमोजिम भिन्नता उल्लेख गर्न सकिन्छ मात्रै भनेर लेख्यो भने त्यो त्यति प्रभावकारी खालको राइटिङ हुँदैन। यो टिप्स साथसाथै अब यिनीहरू बिचको तात्विक भिन्नता चाहिँ के छ भन्ने कुरा हेरौँ है त। ल, सबैभन्दा पहिला हामी भिन्नताको सुरुवात गर्दैखेरि भनेको के हो, यसको अर्थ के हो भन्ने तरिकाबाट गर्छौँ। सो पहिला शैक्षिक योजनाको बारेमा हेरौँ है त। समग्र शैक्षिक लक्ष्य एवं उद्देश्य हासिल गर्न निर्माण गरिने योजनालाई शैक्षिक योजना भनिन्छ। अघि नै मैले यहाँहरूलाई बताइहालेँ, राष्ट्रको समग्र शैक्षिक प्रणाली, एजुकेसन सिस्टमलाई नै, त्यसभित्र प्रारम्भिक बाल विकास र शिक्षा पनि पर्न सक्छ, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा, सबै प्रकारका शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा लगायतका सबै प्रकारका शिक्षाहरूलाई व्यवस्थापन गर्नको लागि साथै त्योसँग सम्बन्धित विभिन्न किसिमका पक्षहरू हुन्छन्, जस्तै शिक्षक हुनसक्छ, विद्यार्थी हुनसक्छ, शैक्षिक प्रशासक हुनसक्छ, अभिभावक हुनसक्छ, विद्यालय व्यवस्थापन समिति हुनसक्छ, शिक्षक अभिभावक सङ्घ हुन्छ। यी सबै तत्त्वहरूको विकास गर्नको लागि अथवा समग्र शैक्षिक क्षेत्रले राखेको उद्देश्य हासिल गर्नको लागि निर्माण गरिने योजनालाई हामी शैक्षिक योजना भन्छौँ भने अब शैक्षणिक योजना भनेको शिक्षण सिकाइ क्रियाकलापलाई योजनाबद्ध एवं प्रभावकारी बनाउन। योजनाबद्ध र प्रभावकारी किन बनाउने? त्यही शैक्षणिक उद्देश्य हासिल गर्नको लागि बनाउने योजनाहरूलाई हामी शैक्षणिक योजना भनेर भन्छौँ। कक्षा कोठाभित्रको शिक्षण सिकाइ क्रियाकलापलाई तितर बितर हुन नदिने, समयमा कोर्स सकाउने अवस्थाको सुनिश्चितता गर्ने, विद्यार्थीहरूले विभिन्न किसिमका विधिहरूमा पढ्न पाउने अवसरको सुनिश्चितता गर्ने, सामग्रीहरूको प्रयोग गर्नुपर्छ भन्ने अवस्थाको सुनिश्चितता गर्ने, यी यस्ता कुराहरू सुनिश्चितता गर्नको लागि निर्माण गरिने योजनाहरूलाई हामीले शैक्षणिक योजना भनेर भन्दा रहेछौँ। तपाईँहरूले सामान्य रूपमा के बुझ्नु पर्यो भने शैक्षिक योजना एकदम विहङ्गम दृष्टिकोणबाट, एकदम कम्प्रिहेन्सिभ वेबाट समग्र देशभरिको शिक्षा प्रणालीलाई विकास गर्नको लागि निर्माण गरिँदो रहेछ भने शैक्षणिक योजना भनेको कक्षा कोठाभित्रको शिक्षक, विद्यार्थी र पाठ्यक्रम, जसलाई हामी शिक्षण भनेर भन्छौँ, त्यसको अन्तर्क्रियालाई सुव्यवस्थित गर्नको लागि, राम्रो बनाउनको लागि निर्माण गरिने योजनाहरू रहेछन्। पहिलो कुरा लेख्दा यसको भनिन्छ भनेर हामीले लेख्यौँ। दोस्रो, अब यो कसले निर्माण गर्छ त भन्दा शैक्षिक योजना निर्माण गर्ने योजनाकार हुन्छन् है। त्यस्तै गरी विषय विज्ञ पनि यसमा संलग्न रहन्छ, प्राध्यापकहरू पनि रहन्छन्, प्रशासक रहन्छन्, राजनीतिज्ञ रहन्छन् लगायतका व्यक्तिहरूको यसको निर्माणमा संलग्नता रहन्छ। भनेको यो शैक्षिक नीति निर्माण प्राज्ञिक कामको साथसाथै राजनीतिक काम पनि हो साथीहरू, किनभने यसको स्वीकृत गर्ने तह भनेको जहिले पनि राजनीतिक तह हुन्छ होइन। हामीले जस्तो विभिन्न योजनाहरू निर्माण गर्छौँ, नीतिहरू निर्माण गर्छौँ, त्यो निर्माण गर्दाखेरि राजनीतिज्ञ अथवा राजनीतिसँग संलग्न व्यक्तिको त्यहाँ अनिवार्य रूपमा उपस्थित भएको हुनुपर्छ। भनिसकेपछि देशको शिक्षा प्रणालीलाई कस्तो बनाउने भन्ने सन्दर्भमा सबै पक्षहरू बसेर, योजनाकार पनि बसेर, प्राध्यापक बसेर, त्यो विषयको विषय विज्ञ बसेर, अन्य कुनै विशिष्टीकृत विषयको एक्सपर्ट छ भने त्यसलाई पनि ल्याएर, शैक्षिक प्रशासक पनि बसेर, राजनीति गर्ने मान्छे पनि बसेर, सबै बसेर एउटा सहमति खोजेर निर्माण गरिने योजना चाहिँ शैक्षिक योजना रहेछ। अर्थात् यिनीहरूमा यस्ता यस्ता व्यक्तिहरूको संलग्नता हुँदो रहेछ भने यता चाहिँ यो कक्षा कोठाको कारण भएको कारणले गर्दा विशुद्ध शिक्षक र प्रधानाध्यापक, शिक्षकले निर्माण गर्ने विभिन्न योजनाहरू हुन्छन्, जस्तै वार्षिक कार्य योजना, दैनिक पाठ्य योजना, एकाइ योजना लगायतका हुन्छन् भने अब दैनिक कार्यतालिका, त्यस्तै गरी कार्यपत्र लगायतका योजनाहरू चाहिँ प्रधानाध्यापकले निर्माण गर्छन् र दुवैजनाले एकअर्कासँग सहयोग लिँदै निर्माण गर्ने योजना चाहिँ शैक्षणिक योजना रहेछ। भनेपछि शैक्षणिक योजनामा चाहिँ मुख्य रूपमा विशेष शिक्षक र प्रधानाध्यापकको भूमिका हुँदो रहेछ यसको निर्माण गर्ने र कार्यान्वयन गर्ने सन्दर्भमा। दोस्रो कुरा यहाँहरूले बुझिहाल्नुभयो। तेस्रो, अब शैक्षिक योजना कस्तो खालको हुन्छ भन्ने सन्दर्भमा यो एकदमै साधारण प्रकृतिको हुन्छ। अर्थात् किन साधारण प्रकृतिको हुन्छ भने यसले सबै कुरालाई समेट्नु पर्ने हुन्छ। सबै पक्षहरूलाई समेट्ने कारणले गर्दा कुनै पनि कुराको पार्टिकुलर यस्तो यस्तो हुनुपर्छ भनेर त्यहाँ भन्न सकिन्न। सो यो एकदमै साधारण खालको हुन्छ। जस्तै आधारभूत तहको साधारण कुरा, माध्यमिक तहका साधारण कुरा, प्राविधिक तथा व्यावसायिक शिक्षाका साधारण कुराहरू, ती कुराहरू एकदमै विशिष्टीकृत गहिराइमा गएर कुनै एउटा पार्टिकुलर सोल्युसन यही निकाल्नुपर्छ भन्ने तरिकाबाट यी यस्ता योजनाहरू गएका हुँदैनन् र यी योजनाहरूको प्रतिफल अथवा यो योजनाहरू कार्यान्वयन गरिसकेपछि यसको प्रतिफल आज भोलि नै प्राप्त गर्न सकिन्छ भन्ने तरिकाबाट सोचिएको हुँदैन। त्यही भएर यो दीर्घकालीन प्रकृतिको हुन्छ। जस्तै हामीले विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी 2066 देखि 72 सालसम्म प्रयोग गऱ्यौँ। त्यस्तै एसएसडिपीका कुरा गऱ्यौँ, त्योभन्दा अगाडि एजुकेसन फर अलका विभिन्न योजनाहरू निर्माण गरेर कार्यान्वयन गऱ्यौँ नि। सो यिनीहरू भनेका विशिष्टीकृत उद्देश्य हासिल गर्नको लागि होइन कि साधारण उद्देश्य हासिल गर्नको लागि। जस्तै सबै नागरिकको शिक्षामा पहुँच सुनिश्चित गरिनेछ भन्ने कुरा हासिल गर्नको लागि आजको भोलि नै सबै मान्छेले शिक्षा प्राप्त गर्न सक्छन् भन्ने छैन, यसको लागि लामो टाइम लाग्न सक्छ। त्यो प्रकृतिको योजना चाहिँ शैक्षिक योजना हो भने अब यो शैक्षणिक योजना भनेको चाहिँ बढीभन्दा बढी भयो भने एक वर्षको लागि निर्माण गरिने भयो होइन त। जस्तै वार्षिक कार्यपत्र निर्माण गरियो, त्यो एक वर्षको विद्यालयको सबै गतिविधिहरू कसरी गर्ने भन्ने सन्दर्भबाट निर्माण गरिन्छ। सो यो अल्पकालीन प्रकृतिको पनि हुन्छ र विशिष्ट हुन्छ, किनभने यसले विद्यार्थीले के कति ज्ञान सिप हासिल गर्न सक्यो भन्ने कुरा शैक्षिक सत्रको अन्त्यमा सबै पक्षहरू बसेर एनालाइसिस गर्ने लगायतका कामहरू गरिन्छ। विद्यार्थीले कति ज्ञान सिप प्रवृत्ति हासिल गर्यो भन्ने कुरा तत्काल फिडब्याक लिन सकिन्छ। त्यही भएर यो योजना विशिष्ट स्वरूपको र अल्पकालीन प्रकृतिको हुन्छ, एक वर्षसम्मको हुन्छ, अथवा दैनिक पाठ्य योजना बनाउनु पर्यो भने त हरेक दिन बनाउनु पर्यो, एक दिनको आयु हुन्छ त्यसको भन्ने कुरा बुझ्नु पर्यो है। ओके, अब यसले पाठ्यक्रमको पुरै विषयहरू ढाक्न सक्छ। पाठ्यक्रममा पढाइ हुने सबै विषयहरू अर्थात् भनौँ शैक्षिक पक्षका सबै कुराहरू ढाक्छ भने यसमा पाठ्यक्रममा कुन कुन विषयहरू पढ्नुपर्ने छ, ती विषयवस्तुहरूलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा शैक्षिक योजनाले बोलेको हुन्छ। जस्तै हामीले बनाउँछौँ नि एसआइपी विद्यालय सुधार योजना। विद्यालय सुधार योजनामा विद्यालयका सर्वाङ्गीण पक्ष साथसाथै अभिभावक र विद्यालयको समुदाय र विद्यालय बिचको सम्बन्ध कसरी सुधार गर्ने लगायतका सर्वाङ्गीण पक्षहरूको बारेमा हामीले त्यहाँ चर्चा गरेका हुन्छौँ। त्यसभित्र पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई कसरी शिक्षण गर्न सकिन्छ अथवा कसरी बालबालिकाहरूको सबै विषयमा अति उत्तम खालको नतिजा ल्याउने भन्ने विषयमा छलफल गरिन्छ। त्यसकारण यसमा पाठ्यक्रमका सबै विषय ढाकिएको हुन्छ भने अब यसमा पाठ्यक्रमका पुरै विषय ढाकेर निर्माण गर्न सकिँदैन। जस्तै हामीले कार्यपात्रो नै निर्माण गर्दाखेरि पनि सबै विषयमा के के पढाउने भन्ने कुरा निर्माण गर्दैनौँ। विद्यालयमा गरिने मुख्य मुख्य शैक्षिक क्रियाकलापहरूलाई मात्रै त्यहाँनिर हामीले कोड गरेका हुन्छौँ। त्यस्तै गरी वार्षिक कार्ययोजना शिक्षकले बनायो भने त्यसको लागि उसले आफ्नो विषयको लागि बनाउँछ। जस्तै गणित पढाउने शिक्षक छ भने उसले आफ्नो गणित विषयको लागि मात्रै बनाउने भयो, नेपाली पढाउने शिक्षक छ भने उसले नेपाली पढाउने विषयको लागि मात्रै योजना बनाउने भयो। त्यसकारण एउटा कुनै विषयको लागि एउटा विषयको पाठ्यवस्तुलाई मात्रै यस्तो योजनाहरूले समेट्न सक्छ, तर यसले पाठ्यक्रममा भएका सबै विषयवस्तुहरू सबै क्षेत्रहरूलाई समेट्न सक्छ। यसको क्षेत्र अझ यसलाई तपाईँले सिम्पल रूपमा लेख्दा यसको क्षेत्र व्यापक हुन्छ, यसको क्षेत्र सीमित हुन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। त्यो चाहिँ एकदमै कमन खालको कुरा भयो, त्यही भएर यसलाई पार्टिकुलरली नै लेख्न खोजेको है। र अर्को अन्तिममा शैक्षणिक योजना निर्माण गर्न मार्गदर्शन र सहयोग प्रदान गर्छ। अर्थात् शैक्षिक योजनाले नै शैक्षिक योजना कस्तो निर्माण गरिएको छ, कस्तो खालको योजनाहरू हामीले प्रयोग गरिरहेका छौँ, त्यसैको आधारमा वार्षिक कार्य योजना, वार्षिक पाठ योजना लगायतका योजनाहरू निर्माण गर्न सहयोग पुग्छ। जस्तै हामीले विद्यालय सुधार योजनालाई शैक्षिक योजना अन्तर्गत राख्छौँ है। यहाँहरूले झुक्किनु नझुक्किनु होला, अब्जेक्टिभमा सोध्ने पनि गर्छ। विद्यालय सुधार योजना अर्थात् एसआइपी शैक्षणिक योजना नभएर शैक्षिक योजनाको रूपमा हामी हेर्ने गर्दछौँ। हो, विद्यालय सुधार योजना निर्माण गरिसकेपछि त्यसैको आधारमा विद्यालयका गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा आइडिया मिल्छ नि। त्यसकारण शैक्षिक योजना निर्माण गर्दाखेरि त्यसले यो योजना निर्माण गर्दाखेरि मार्गदर्शन प्रदान गर्छ, बाटो देखाउने काम गर्छ, सहयोग गर्छ भने अब यसको पनि यसको लागि केही भूमिका हुनु पर्यो। यसले के गर्छ, शैक्षिक योजनाले राखेका अपेक्षित उद्देश्यहरू हासिल गर्न सहयोग पुर्याउँछ। अर्थात् शैक्षिक योजना कार्यान्वयन के को थ्रुबाट हुन्छ भन्दा शैक्षणिक योजनाको थ्रुबाट हुन्छ। जस्तै शैक्षिक योजनाले के उद्देश्य राखेको साथीहरू, विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो बनाउने, सिकाइ उपलब्धि सुधार गर्ने भनेर शैक्षिक योजना बनाइयो भने विद्यार्थीको सिकाइ उपलब्धि कहाँबाट सुधार हुन्छ? कक्षा कोठाबाट सुधार हुन्छ। त्यसको लागि के गर्नु पर्यो? शिक्षकले सधैँभरि दिनै पछि दैनिक पाठ्य योजना बनाएर शिक्षण गर्नु पर्यो, विभिन्न योजना निर्माण गरेर शिक्षण गर्नु पर्यो, योजनाबद्ध ढङ्गबाट शिक्षण गर्नु पर्यो। त्यस्तो गर्यो भने विद्यार्थीको सिकाइ उपलब्धि प्रभावकारी हुन्छ, अझ बढी राम्रो हुन्छ, अधिकतम सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा रहन्छ। तसर्थ यो शैक्षिक योजनाले शैक्षणिक योजना निर्माण गर्न मार्गदर्शन प्रदान गर्ने, बाटो देखाउने, सहयोग गर्ने भयो भने शैक्षणिक योजनाले यसलाई कार्यान्वयन गर्नको लागि, यसको प्रतिफललाई अझ बढावा दिनको लागि सहयोग पुर्याउने भयो। अब यिनीहरूको तपाईँहरूलाई इक्जाममा सोद्धा कसरी सोध्न सक्छ भने शैक्षिक र शैक्षणिक योजना बिचको भिन्नता उदाहरणसहित लेख्नुहोस् भनेर सोध्यो भने एउटा दुईटा उदाहरणहरू दिन सक्नुहुन्छ। जस्तै अहिले मैले भनेको शैक्षिक योजनाको विद्यालय सुधार योजनाको रूपमा जिल्ला शिक्षा योजना बनाउँछौँ। त्यस्तै गरी हामीले प्रयोग गरेको, इम्प्लिमेन्ट गरेको SSRP school sector reform plan भन्ने थियो, विद्यालय क्षेत्र सुधार योजना। त्यस्तै गरी SSDP, यी योजनाहरू चाहिँ शैक्षिक योजना हुन् भने शैक्षणिक योजना हाम्रो करिकुलममा ट्याक्क 5वटा योजना भनिदिएको छ। ती 5वटा योजनाहरूको नाम लेख्ने, ती के के? कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ योजना र दैनिक कार्यतालिका उदाहरणको रूपमा यसलाई लेख्न सकिन्छ। र लास्टमा साथीहरूले कन्क्लुजन लेख्दाखेरि यसरी शैक्षिक योजना र शैक्षणिक योजनामा के केमा फरक देखियो हेर्नु त, भनिन्छ भनेको अर्थमा फरक देखियो, अर्थ कमा, अब यो को कोले निर्माण गर्छन् भन्ने कुरा देखियो। सो सहभागिता अथवा संलग्नताको को व्यक्तिको संलग्नता रहन्छ, अर्थात् निर्माण प्रक्रियामा पनि फरकपना देखियो। अर्थ, निर्माण, यो स्वरूप, प्रकृति, त्यस्तै गरी दायरा जस्ता पक्षहरूमा स्पष्ट भिन्नता रहेको देखिन्छ भनेर लेखिदिनु भयो भने आन्सर एकदम पर्फेक्ट हुन्छ। र यो क्वेसनहरू सोधिराखेको कारणले गर्दा तपाईँहरूले यसलाई अब राम्रोसँग तयारी गर्नुहोला। अझ भर्खरै विद्यालय निरीक्षकको एक्जाम दिन लाग्ने साथीहरूको लागि त यो अति महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला।
ल साथीहरू, आज हामी यति नै विषयमा छलफल गरौँ। आशा छ यहाँहरूले यो विषयवस्तु बुझ्नुभयो। त्यस्तो केही कन्फ्युजन छ भने साथीहरूले कमेन्टमा छोड्न पनि सक्नुहुन्छ। यति भनेर आजको भिडियो मैले यहीँ अन्त्य गरेँ। यस्ता अन्य भिडियोहरूमा हाम्रो भेटघाट फेरि हुने नै छ। हवस् त साथीहरू, नमस्कार।